पर्यो फुरुरु हिमाली भेकैमा, हिउँ पर्यो फुरुरु हिमाली भेकैमा, दिन बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा। गुड मर्निङ है सबैजनालाई। हामी अहिले चाहिँ मुखर्कमा छौँ है। हिजो हाम्रो डेस्टिनेसन भनेको चोलनपाटी थियो, हामी पुग्न सकेनौँ है। यहाँबाट 2 घन्टा ठाडै उकालो छ भन्नुभएको थियो, अनि त्यही भएर हामी चाहिँ यहीँ मुखर्कमै बस्छौँ भनेर सबैको सल्लाहले यहीँ बस्यो है। भर्खरै उठ्यो है, भन्दा त उस खाँदैछु, तातो पानी खाँदैछु, खाजा खान्छु, ए तातो पानी खाँदैछु, एकछिनमा खाजा खान्छ होइन, ब्रेकफास्ट गर्छु अनि यहाँबाट सिधै चल्छु। र त्यति साह्रो यहाँ बवाल छ कि ठाउँ कि है। अब घाम पनि सबै बादलले गर्दा है घामहरू सबै छेकिरहेको छ, लास्ट जाडो छ यहाँ कि घाम लाग्यो भने लास्ट जाडो छ। अनि बवाल छ कि यो लालीगुराँस गेस्ट हाउस भन्ने चाहिँ है, बवाल छ कि। अब हिजो पनि मैले भिडियोमा देखाइसकेँ सबैजना है, ए सबै कुराहरू भिडियोमा देखाइसकेँ, अरू त के कुरा गर्ने अब यस्तै हो, प्याकिङ स्याकिङ गर्छ होइन। अनि आज हामी चाहिँ प्लानिङमा आज है अब गोसाइकुण्ड थियो, हेरौँ है के हुन्छ। जान्छु यहाँबाट मुखर्कबाट चोलनपाटी 2 घन्टा भन्नुभएको छ हाम्रो दिदीले, ठाडै उकालो। अनि चोलनपाटीबाट लौरी विनायक 1 घन्टा, लौरी विनायकबाट चाहिँ गोसाइकुण्ड 3 घन्टा भन्नुभएको छ है उनीहरूको लागि। तर हाम्रो लागि कति लाग्छ हेरौँ होइन। यहीँ हिँड्दै जान्छ होइन, डेस्टिनेसन हुन्छ, यहीँ जान्छौँ यहीँ बस्छौँ भन्ने हाम्रो कुनै प्लान पनि छैन। तर आज चाहिँ हामी गोसाइकुण्ड पुगेर चाहिँ फर्किने विचारमा छौँ है। के हुन्छ, फर्केर चाहिँ लौरी विनायक हुन्छ कि है, अब चोलनपाटीमा हुन्छ, हेरौँ है के हुन्छ, थाहा छैन। हाम्रो चाहिँ ब्याग थाहा छैन, जहाँ रात पर्छ त्यही बस यहाँबाट जान्छौँ। यहाँबाट मुखर्कबाट चाहिँ हाम्रो सबै ब्याग है सबै बोकेर गएपछि चोलनपाटीमा पुगेर चाहिँ हाम्रो होइन ब्यागहरू सबै के चाहिने सामानहरू रिटर्न आउँछ नि त, हामी रिटर्न आउँछ होइन। त्यही भएर चोलनपाटीमा ब्याग हुन्छ नि त, गोसाइकुण्ड पुगेर त्यही भएर चोलनपाटीमा चाहिँ हाम्रो ब्यागहरू केहरू सामानहरू निकालेर राख्छौँ थोरै थोरै। सबैजना उठिसकेको छ, चिया खाँदैछ है। अब म पनि चिया खान्छु, खाजा खान्छु अनि प्याकिङ गरेर चल्छु। सबै प्याकिङ ए खाजा खायो है, प्याकिङ स्याकिङ गरियो अनि होइन हाल त फ्रेस भएर चाहिँ झोलो सेलो होइन, सबैजना प्याकिङ गरेर सामानहरू अहिले होइन चेक गर्छौँ एकछिन, चेक सेक गऱ्यो, सबैजना तयारी हुँदैछ नि केटाहरू है। खाजा खाइसक्यो, यहाँबाट अब हिँड्न लाग्यो हामी, या मुखर्कबाट हिँड्न लाग्यो, सबैजना तयारी भइसकेको छ होइन। सो आजकै हाम्रो गोसाइकुण्डको सेकेन्ड डे 2 है, गोसाइकुण्डको डे 2 हिजो होइन गोसाइकुण्डको लागि पहिरोबाट हिजो हाम्रो यहाँ मुखर्क फर्स्ट डे होइन भयो होइन। आजको चाहिँ मुखर्कबाट चाहिँ हाम्रो सेकेन्ड डे गोसाइकुण्डको लागि सेकेन्ड डे है। गाइस छ सबैजना तयारी हुँदैछ। ओइ मान यो ल्याङ्ग्वेज।
हेलो भाइ, के छ? अच्छा एकदम रेडी।
हेलो तयारी हो जिमी? हेलो मिलन तयारी भयो?
भाइ
के बिहान बिहान म्युजिक लिँदै हिँडिरहेछ
किन भाइ त्यति गरेर मिलायो लास्टमा फेरि थप्दै
मिलन? त प्रदीप दाइ भयो
थर्मस ल्याइदिनु न
भयो कि नै?
भयो खाली।
हो ल बिन्दास।
हेलो सुमन, कहाँ मेरो त्यो फोनलाई मिल्दैन माथि।
उठ चल। ल ल बाई बाई दिदी। के ल ल दिदी बाई। ल हाम्रो दिदीलाई यहाँ आउँदै रहेछ है, मुखर्कमा आउँदा चाहिँ हाम्रो दिदीको लालीगुराँस गेस्ट हाउसमा चाहिँ बस्न बस्न चाहिँ नबिर्सिनु होला है। सो हामी एउटा हिँडिसक्यो, केटाहरू सबैजना हिँडिसक्यो अगाडि, दाइ र म यहाँ छु अनि बिन्दास तरिकासँग जान्छौँ यहाँबाट। ल यहाँबाट है आज गोसाइकुण्ड भन्दैछु, पुग्ने भन्दैछु, के हुन्छ हेरौँ। टोली हो लागे बडो। यहाँबाट है अलिकति हिउँहरू है, हिउँहरू जमेको देख्न सक्छौँ। के छ पार्टी, ठिक छ? खुट्टा मलाई वार्मअप नगरेर हो कि खुट्टा कस्तो कस्तो भएछ। यो डाँडा है सिधै गर्नुपर्छ।
के डेन्जर के ठाउँ हेर्दै कस्तो धुपी यस्तो त, धुपी त सानो सानो कहाँ यत्रो रुख हुन्छ धुपीको, धुपीको होइन नि के को रुख रहेछ, हेर्दै डर लाग्ने कि है मा। खतरा ठाउँ भन्नु परेन, हिँड्न पनि नसकेला जस्तो लागिसक्यो आज त। के हो स्ट्यामिना घटेछ है। नमस्कार। रात चिसो छ कि है, भनौँ चिसोको कुरै भन्नु परेन है। रात चिसो हावा चलिरहेछ, नाक पनि कस्तो पोलिरहेछ कि।
किन बस्नु दाइ? यही हाम्रो सेट
के भयो
बाटो देखेँ। ठाडै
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 चाहिँ भन्नुपर्दा है यति गाह्रो छ कि हिँड्नलाई मा। के भने त्यहाँको दिदीहरूले त्यसो त्यसो भन्दै बाटो यस्तो त्यसो भने कहीँ हुन्छ, कसम से नाकै ठोकिन्छ कि अरे। तलबाट हिँड्यो भने उहाँ तलबाट आएको हामी के यस्तो ठाडै छ कि है।
साथी पन्जा
सरी, त्यो दिदीको लागि यो बाटो तेर्सो र के एमा कसम लास्ट के यस्तो बाटो पनि तेर्सो भन्ने उनीहरूको लागि कस्तो हुन्छ उकालो, उनीहरूको 90 डिग्री हुन्छ होला कि। यो बाटो कसम चाहिँ 70 to 80 डिग्रीको उसमा छ कि उकालोमा छ कि, उनीहरूको लागि यस्तो बाटो तेर्सो रे। के भन्ने छाती फुट्न लागेछ यो कसम चाहिँ हो। लास्ट के केटाहरू त कता हो कता छ।
तिनीहरू अघि चिच्याएको थिएँ, चिच्याएको लास्टै सानो सुन्नेको।
त्यही त लास्ट तल छ कि यस्तो छ कि ठाडै छ कि। ए भगवान् मुझे शक्ति दो भन न। हजुर यस्तो ठाडो उकालो छ कि आमा कहिले आउला जस्तो भइसक्यो कि। लगभग हिँडेको 1 घन्टा हुन लाग्यो हामी के।
ठाडै उकालो आउँदैन।
अहिले हामी चाहिँ चलनपाटीमा छौँ। लास्ट जाडो भइरहेछ कि बाहिर बस्न घाम पनि लागेन है, यस्तो हावा यस्तो लाग्छ है, अब भन्नु परेन घाम पनि नलाउने हावा पनि लागेन नि, हावा लागेन है गर्मी भयो। सो दाइलाई भन्दैछु है, दाइहरू आगो फुकिदिनुहुन्छ अरे, एकछिन खाना खाने टाइमसम्म जान्छौँ र एकछिन रेस्ट गरेर जान्छौँ। केटाहरू त आएकै छैन कि है, केटाहरूलाई गाह्रो होला, हामी आएको लगभग आधी घन्टा बढी भइसक्यो है। सो अब हेर्छौँ है केटाहरूलाई पनि सोध्छु है कस्तो छ है बाटो, बाटोको बारेमा चाहिँ केटाहरूलाई एकदम सोध्नुपर्छ कि। त्यो दिदीले चाहिँ त्यसो त्यसो छ भने साह्रै ठाडो चाहिँ छैन भन्नुभएको थियो। सो त्यही भएर केटाहरूलाई कस्तो छ त्यो बारेमा चाहिँ हजुरहरूलाई भन्छु है, बाटो कस्तो रहेछ भने उनीहरूबाट बुझ्छौँ हामी भन्दा पनि। प्रदीप दाई बाटो कस्तो रहेछ? तेर्सो रहेछ
होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हो?
खै कस्तो भयो कस्तो, हामी त गफै हान्दा हान्दा थाहा पाएन है जिमी।
जिम्मी बाटो कस्तो रहेछ भन्दैन?
अति रहेछ यार, यस्तो बाटो
कति राम्रो बाटो है, गफ गर्दा गर्दा आइयो कि।
गफ तेर्सो थियो बाटो, तेर्सो थियो।
अति कहाँ त्यो ओह्रालो भने दिदीले के ओह्रालो भनेको अचम्म लाग्यो मलाई त।
जाँदा ओह्रालो भनेको होला नि त।
खै हामी दिदीले एक ठाउँमा त ओह्रालो नै आउँछ भन्यो,
खुसी हुँदै
यस्तो यो दिदीहरूले ओह्रालो होला कि
कस्तो छ नवीन? ठिक छ नि हालत?
कस्तो छ यार?
ठिक छ
ठिक म त अझै त्यो दिदीको भर लगाएर डाँडापछि ओह्रालो झर्नुपर्छ होला सोचिरहेको थिएँ।
छ, गफ गर्दै आइयो, रमाइलो भयो। जिके
हो र।
तर गफ गर्दै आइयो, रमाइलो भयो।
मिलन मिलन यताको बाटो रहेछ, हामी भोलि झर्ने।
थाहा पाएन भने केटाहरूले भनिसके बाटो कस्तो थियो भनेर है। लास्ट अप्ठ्यारो कि हिँड्दाखेरि पनि टाउको ठोकिएला जस्तै कोही कोही ठाउँमा कि त्यस्तै थियो म्याक्सिमम् है। त्यही थियो, आइयो होइन सबजना आयो यहाँ खानासाना भनिसकेको छ है, खानासाना खान्छौँ। अनि यहाँबाट चाहिँ गोसाइकुण्ड चाहिँ माथि डाँडा भनेछ है, माथि डाँडा भनिरहेछ, तल आइरहेको छ, लगभग हिउँ देखिरहेको छ कि सबैजना यहाँबाट हिउँबाट हिउँको डाँडा, त्यो हिउँ देखेको डाँडाबाट पछि कटेर जानुपर्छ भन्नुभयो थियो। त्यो कटेपछि बल्ल मात्रै गोसाइकुण्ड आउँछ भन्थ्यो हामीलाई। अरू विनायक यहाँबाट 1.5 घन्टा, त्यहाँबाट चाहिँ 3.5 घन्टा भनौँ न, 3.5 घन्टामा चाहिँ लौरी विनायकबाट गोसाइकुण्ड 3.5 घन्टामा पुग्छ र फर्किन पनि सक्नुहुन्छ भन्नु चाहिँ। अब हेरौँ है कतिखेर पुग्छ कतिखेर फर्किन्छ, अब त्यो त हेरेपछि मात्रै थाहा हुन्छ है। सो त्यही हो।
कसरी यहाँ त आइन्छ भन्नु सकेछ 2-5 घन्टा।
है भर्खर खानासाना खाएँ, तयारी पनि हुँदैछ है। हामी चाहिँ हजुरहरूलाई देखाइदिन्छु है हामी कहाँ खाना खाएको भनेर। Welcome to hotel Tibetan mountain view है, चलङपाटी है। रसुवामा पर्ने रहेछ नि त, मलाई थाहै थिएन त यार। चलङपाटी रसुवामा पर्दो रहेछ।
साथी
अँ ठिकै छ, मैले लाग्छ के उसको होला के होला, ठिक छ नि होइन। अरू कसैले पनि झोला बोकेन, म्याक्सिममले यहीँ आएको थियो। मैले चाहिँ अलिकति यसको सामानहरू सबैको सामानहरू केटाहरू बोक्ने भन्न ल, त्यही भएर हामी चाहिँ म चाहिँ सबै ब्याग लिएर सबैको ब्याग लिएर चाहिँ यहाँबाट हिँड्न लाग्यो। अहिले चाहिँ लगभग 12:15 भइसकेको छ, 12:15 भइसकेको छ। अनि यहाँबाट हिँड्न लाग्यो हामी। अनि सूचना हुँदै हुनुहुन्छ, गेस्टहरू टुरिस्टहरू रहेछ। नमस्ते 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 दाजु, माथि पुगेर आउनुभएको?
हजुर,
कति बिहान जानुभएको तपाईँहरू?
बिहानै गएको हजुर।
कतिखेर जानुभएको?
हामी 7:30
7:30 बजे। कतिखेर पुग्नुभयो थियो?
त्यहाँ एक घन्टा पुग्यो हामी, माथिबाट हो।
ए माथि कहाँबाट? लौरी विनायक?
ल ल,
लौरी विनायकबाट गोसाइकुण्ड 1 घन्टा पुगिन्छ?
हामी छिटै हिँड्छौँ।
ओहो खतरा। अझ कहाँ पुग्ने त?
अझै उतै तल के अरे चन्दनबारी।
चन्दनबारीमा। ए ल ल हुन्छ ल, हस् हुन्छ ल ल, thank you दाजु, राम्रोसँग जानु है त।
तपाईँ माथि हो?
आजको म्याच पनि डर्बी हुन्छ र चेल्सीको
लास्ट लास्ट चिसो छ कि है, लगभग लगभग होइन। मेरो पछाडि पनि के हिउँहरू देखिसकेको छ सबै पछाडि।
भोलि बिहान हो नि त, शनिबार होइन,
एकछिनमा है तल आउने, एकछिनमा खोल्ने, एकछिनमा तरेर सब ढाक्ने भएको छ कि। लास्ट चिसो छ, घाम लाग्ला जस्तो जस्तो पनि भइरहेछ है, तर घाम लाउनु यो फिक्स छ। हामी तिनजनामा छ, दाइ दुईजना मिलन अनि दाइ अनि म मात्रै छ तिनजना, चारजना केटाहरू चाहिँ अझै तलै छ है।
डर्बी भनेको त लन्डन।
अझै लाग्छ यहाँबाट 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ, 2.5 घन्टा भन्नुभयो थियो, 2.5 घन्टा थियो, 3 घन्टा भन्नुभयो थियो लौरी विनायकबाट। हामी चाहिँ लगभग आधी घन्टाको दूरी पार गरिसक्यौँ।
जे भयो नि भ्यू खुल्दै हुन्छ यत्रो बाटो आएर है।
अब हेरौँ, अब भएर गोसाइकुण्ड पुग्न अझै 2 घन्टा लाग्छ सियोहरू। सो let's go guys, हिँड्छ, टाढै उकालो छ क्या माथि जान्छ। चिसोले रुवा पनि लाउला जस्तो भइरहेछ, अलिकति टाउको पनि दुखिरहेछ चिसोले। अब म्याक्सिमम् हामी चिसोमा हिँडेको हिँडेको गऱ्यो नि त। लान्टाङमा पनि चिसो, केन्जिङ पनि लास्ट चिसो, केन्जिङ र लान्टाङ है लास्ट चिसो थियो, त्यहाँबाट आयो। सो अनि डाइरेक्ट हामी यहाँ आएको है पहिलोबाट। सो यहाँ पनि लास्ट चिसो छ कि है, त्यही भएर अलिकति टाउको दुख्लो दुख्लो जस्तो पनि भइरहेछ। त हामीसँग केही छैन, औषधिहरू पनि ल्याएर चाहिँ हामीले सबै औषधि ल्याएर चाहिँ के भएन, इमर्जेन्सीको लागि त चाहियो नि त होइन। हजुरहरू पनि आउँदाखेरि प्लिज है अदुवा लसुन अनि हाइलाने औषधिहरू पाइन्छ है तल्लो स्याब्रु बजारमा। हाई नलास भनेर एउटा पाउँछ है औषधि, त्यहाँ औषधि चाहिँ ल्याएर आउनुहोस् होला है हजुरहरू पनि। तँलाई पनि केही दिएको छैन कि, त्यस्तै हो। लास्ट चिसो छ, लास्ट गाह्रो। अब यहाँबाट झन् गोसाइकुण्ड आउनुभन्दा होइन, यहाँबाट अब लगभग 1 घन्टाको बाटो चाहिँ अलिक ठाडो उकालो छ, त्यसपछि अलिक त्यसो त्यसो छ, अनि गोसाइकुण्ड आउँछ भन्दैछ। बिन्दास तरिकासँग जान्छ हामी। लास्ट थाकिएको चाहिँ अलिकति जति माथि आउँछ है त्यति स्यास्या बढी बढ्दैछ र थकाइ सास फेर्न त्यति गाह्रो भइरहेको छ क्या हामीलाई।
हावाले हान्दैन।
त्यही बस्ने ल, यहीँ बसौँ न त, बवाल छ। एकछिन न यहीँ बस्छौँ, रेस्ट गर्छौँ अनि जान्छौँ है। केटाहरू कता छ कता छ, तलै छ केटाहरू त, आँखाले देखेको छैन उनीहरूलाई।
फोन गरौँ न फोन।
बाबा गाह्रो बनाइरहेछ क्या हामीलाई कि हिँड्नुमा। हो यो चाहिँ गोसाइकुण्ड जाने बाटोमा आर्मी, नेपाल आर्मीले बनाइदिनु भएको रे दाइहरूले, सरहरूले, जसले होइन गोसाइकुण्डमा हिँड्ने हामी जस्ता कैयौँ पर्यटकहरूलाई सजिलो होस् भनेर है बनाइदिनु भएको रहेछ। हाम्रो आर्मी दाजुभाइलाई धेरै धेरै धन्यवाद।
पैसा नखाने हो के अरे अब जसलाई
एउटा झिकेर देऊ न।
एउटा खान्छ हो नि सही पर्दैन होइन, मैले झिक्नु छ कि भनेर त्यो नै धात खान्छ।
दाइलाई अलिक गाह्रो गाह्रो रहेछ। सो हामीसँग ल्याएको औषध थियो, हेर्नु आउनुभएको रहेछ दाइले। अनि
हान्ने गर्ने हो।
दाइलाई यो ठाउँसम्म हिँड्ने होइन, अलिक गाह्रो गाह्रो भएछ दाइलाई, त्यही भएर हामीसँग ल्याएकै औषध थियो। हिँड्छ।
ए
जस हामीलाई चाहिँ हालसम्म लगभग ठिकै छ है, त्यस्तो केही होइन भन्नाले अलिकति हिँड्नमा अलिकति समस्या भएर रहेछ होइन, सास फेर्न चाहिँ त्यस्तो केही भएको छैन। जस बिन्दास छ।
देख्ला लास्टको
तिमीले नपिने यार, नाक साक सबै छोप्न कस्तो होला स्याल।
नाक छोड्नुपर्छ र सास फेर्न गाह्रो हुन्छ कि।
यो रुमाल राम्रोसँग अनि यो चेन स्यापा फ्याट्ट माथिसम्म लगाउ त, त्यो चिसो त घाँटीमा लाग्ने ख्याक्कै बनाउँछ। केयरलेस नगर के, आफूले गर्ने सबै बोल्छ। लगभग है म्याक्सिमम् उनीहरूले होइन दाइहरूले भने जस्तै म्याक्सिमम् उकालो चाहिँ सकियो। अब चाहिँ हामी त्यसो त्यसो प्लस थोरै थोरै उकालो छ भन्नुभएको थियो, अनि त्यही बाटो लाग्छ।
Violet skies and countryside, it all comes flooding back to me in watercolor when we had each other, caught up in the memory of when we talk all night, drinking cheap white wine. I let you see my darkness. Then I fell in love, but you gave me up. I still don't know what happened. I know we're over and I should move forward. I'm just a little nostalgic. I know we're over and I should move forward.
ठिक छ नि होइन मिलन बसे ठिक छ नि?
Nostalgic.
लास्ट हिँडेँ कि धेरै पनि हिँड्न सकेको छैन, बोल्न पनि सकेको छैन कसम चाहिँ भन्नुपर्दा कि एकछिन बस्छ अनि जान्छ। हेरौँ अब धेरै त छैन होला,
यतापट्टि चाहिँ छैन, उतापट्टि हेर त तिमीहरू, उतापट्टि हेर त, उतापट्टि हेर त, छ कि छैन।
दुई तिनवटा कुण्ड के भन्दा के के थाहा छैन मलाई। यता देखेको छैन मैले, यहाँ पनि एउटा कुण्ड रहेछ कि, त देखेको थिइनँ भर्खर देखेँ कि तुवालो लगाइरहेको थियो, बादल लगाइरहेको थिएन, बादल भएको साथी यो तल पनि देखिरहेको सही के बबाल छ कि बाटो त,
त्यो कुण्ड जान्छ नि जान्न होला, जानु मिल्छ कि मिल्दैन होला है।
घामेर घाम लागिरहेको छ अहिले।
तर अलिकति डेन्जर है,
फोटो खिच्न
डेन्जर बाटो सही छ त नि। तल होइन कति गहिरो छ कि यताको छोडिदिउँ होइन, यतापट्टि चाहिँ सबभन्दा म्याक्सिमम् गहिरो कति गहिरो छ भने होइन, कति गहिरो छ भने हाम्रो आँखाले पनि देखेको छैन कि। सो रेस्ट गऱ्यो होइन एकछिन, अब यहाँबाटै लाग्छौँ हामी। लास्ट है गोसाइकुण्ड पुग्ने त्यही चाहिँ लास्ट सानो घर देखेकै तलपट्टि छ डेस्टिनेसन हाम्रो। यो चाहिँ के भन्नुभयो अरे दाइ? यो चाहिँ दुधकुण्ड है। तलपट्टिको के हो नि, तलपट्टिको थाहा छ? हो, अघि कुन अघि देखेको थाहा छैन। यो चाहिँ दुधकुण्ड रे। अब है त्यहाँ सानो घर दिएछ, घरको उतापट्टि रे है गोसाइकुण्ड। अब यहाँबाट एकछिन रेस्ट गरेँ हामी लाग्छौँ अब लाग्ने।
हामी त लाइम टाइम घुमेर आएको नि त।
अब जाऊँ त, जाऊँ त, धेरै बस्नु होइन यहाँबाट। ल ट्याक्कै 4 बजे पुगिन्छ होला जस्तो लाग्यो।
उज्यालो फेरि उतापट्टिबाट आएको पो उज्यालो है, राता
हामी 4 बजे पुगिन्छ होला मिलन। अहिले लगभग 3:15 भयो, 2-3 घन्टा भयो हामी हिँडेको। राम्रै सही दामी। वाह देखिन्ला है गोसाइकुण्ड भगवान्देखि है। ल वाह है हाम्रो दुई दिनको हिँडाइसँगै हामी फाइनली है welcome to Gosaikunda. बबाल है, बबाल बबाल। फाइनली है हामी 3.5 घन्टाको यात्रासँग है हामी अहिले गोसाइकुण्डको चाहिँ त्यहाँ होटेलको दाइले हामीलाई लगभग 4 घन्टा थियो 5 घन्टा लाग्छ भन्नुभएको थियो, तर हामी चाहिँ 3.5 घन्टामा आइपुग्यो हामी है। यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ होइन। हाम्रो दुई दिनको होइन, दुई दिनको हिँडाइसँगै है हामी फाइनली गोसाइकुण्ड आइपुग्दाखेरि है यस्तो फिलिङ ग्रेट भइरहेछ कि। सो ह्याप्पी चाहिँ एकदम मनैदेखि के आफूलाई पनि क्या रमाइलो लागिरहेछ कि होइन। यही हो गोसाइकुण्ड गाइस।
तर पछाडि त लास्टै सेतो देखिन्छ ब्राइटनेस घटाउ। हेरौँ अनुभव हेरौँ।
थोरै तल जान्छौँ है हामी है, यहाँबाट अझ तल जान्छ थोरै। यसो आनन्द लागेको छ। Oh my God, हे भगवान मलाई शक्ति दे। कसम से भन्नुपर्दै यस्तो जाडो छ कि, यस्तो जाडो छ कि त्यही माथि हावा लगाइरहेछ कि। सो त्यही भएर केटाहरू है सबै फोटो सेसन हुँदैछ माथि। अनिस है, अनिस अब नमिले सबै फोटो सेसन हुँदैछ, अर्को केटाहरू पनि आउँदैछ है। सिकान आएको छ यार, आजकै भिडियोमा रेखेको छ, पछाडि देख्न सक्नुहुन्छ है। यही है गोसाइकुण्ड। सो गोसाइकुण्ड चाहिँ 4400 मिटरको हाइटमा छ है। बबाल छ हाम्रो है। मिलन ब्रो के चिल पारामा के हेरिरहेछ कि गोसाइकुण्ड कस्तो लागिरहेछ मिलन?
दामी दामी।
दामी। सो अघि नै आएको थिएँ मिलन ब्रो, अनि त्यही त हेरिरहेछ अवश्य त। अनि होइन यही हो फाइनली आयो हामी लगभग 3.5 घन्टा त्यस्तै यात्रामा आइयो होइन। हामी सब केटाहरूलाई त लगभग 4 घन्टा लाग्यो, हामीलाई चाहिँ 3.5 घन्टा जति लाग्यो आइयो होइन। एकछिन बस्छ मस्त बस्छ, ला जाडो भइरहेछ कि, नाक पनि यस्तो रातो भइरहेछ होइन, अब भनौँ टाउको पनि दुखिरहेछ कि, त्यो टाउको दुखिरहेछ। एकछिन बस्छौँ, ओके फोटो सेसन हुन्छ अनि सिधै जान्छौँ है हामी यहाँबाट।
ल अब फोटो खिच्देऊ।
जम्मा त जमेको रहेछ है, जान सकिन्न सकिन्न।
जा त जा, जान सकिन्छ, जान्छ जान्न जान्न।
ओए ओए डर लाग्यो माथि, डर लाग्यो माइला, म जान्न, मलाई डर लाग्यो। यो चाहिँ भर्खर गएर है ठुलोबाट पल्टेर है सक्छु झैँ गएर जुत्ता चपलाइरहेको मान्छे।
कस्तो जुत्ता चोबेलिहाल्यो।
स हामी सही अब यहाँबाट फर्किनु लाग्यो।
ए यो उसले जानु भाइ, जानु
अब भनौँ न केटाहरूले सबै होइन, मिलन र जिम्मीले चाहिँ नुहायो है, नुहाएको चाहिँ भ्लग नगर भन्थ्यो, भिडियो नगर भन्थ्यो, त्यही भएर गरेन। सो होइन सबैजनाले पूजाहरू गऱ्यो होइन, पूजासुजा सबैले मन्दिर सन्दिर ढोग्यो होइन, सबैजना ढोग्यो गऱ्यो। तर मैले चाहिँ गरेन किनकि घरमा जिठो छ होइन, अनि पूजापाठ गर्नुहुन्न, त्यही भएर मैले चाहिँ गरिनँ है। अरू सबैले पूजापाठ गऱ्यो होइन, फोटोसोटो खिच्यो। अनि अब चाहिँ हामी हिँड्न लाग्यो, सबै केटाहरू पछाडि छ। सो राष्ट्रिय निकुञ्ज निषेध क्षेत्र लान्टाङ, बाई बाई गोसाइकुण्ड। सो बाबा हाल्छ कि होइन, लगभग 4:45 भइसकेको छ होइन। के छैन हामीसँग लाइट साइट सब छ होइन, बन्दोबस्त छ। हामी यहाँ बस्ने भनेको केटाहरूको होइन हाई एल्टिट्युडले कारणले गर्दा सबैलाई टाउको दुखेर एन तेन भन्न लाग्यो क्या, त्यही भएर होइन सबैले तल जाऊँ तल जाऊँ भन्न लाग्यो। त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट फर्केको है गाइज है। लास्ट चिसो छ कि, हद्दै चिसो हो, चिसो भन्नु परेन।
बढी हुन्छ कि जस्तो 5 दिउँसो बेला हो नि।
हामीसँग भएको अब चाहिँ सब दिनु लाग्यो है,
हो, तपाईँहरूलाई अब यो चाहिन्छ कि चाहिँदैन भन्नु त?
हामीले अब नचाहेर
हामीलाई चाहिँदैन।
नाइट चाहियो लागि हामी
नचाहिन्छ भने ठिक छ, म अहिले उता लगेर खाना खाएर खुवाउँछु ल।
हुन्छ, होइन होइन, ठिक छ। यहीँ यो नजिकै हो दाइ, लास्टमा है।
यहीँ अब धेरै छैन दाइ, तातो तातो खानु।
खोलामा नुहाएर पनि आएको दाइ। ल सकिन्छ, हिँड्न, ल हिँड्नु हिँड्नु।
ल ल हुन्छ दाइ, राम्रोसँग जानु। अब यहीँ होइन धेरै छैन, यहाँबाट 10 मिनट पनि लाग्दैन, 5 मिनट पनि लाग्दैन हामी।
उहाँलाई है ठिक छ हो।
ठिक छ दाइ, बिस्तारै जानु होला। ल दाइ, ओके ल ल Okay ल, राम्रोसँग जानु है त ल।
है त, हस् ल, thank you.
28 जनाको ग्रुप थियो उहाँहरूको, जस अरू सबै वहीँ पुगिसक्नु भयो होइन। उहाँ दाइ चाहिँ लेक लागेको रहेछ क्या दाइलाई क्या, भनौँ न साह्रै गाह्रो भएर दाइलाई। सो त्यही भएर हामीसँग भएको औषधि सबै दाइलाई दियो होइन। सो त्यही हो होइन, लेक लाग्छ अलिकति डेन्जरस हुनु, अब केयरफुल भएर आउनुहोस्। लेक नलाग्ने औषधिहरू लिएर आउनुहोस् है। म्याक्सिमम् चाहिँ बाटोमा जे पनि हुनसक्छ है यहाँ भन्ने कुरो कि यस्तो छ है ठाउँ है, चिसो लाएर भनौँ न हामीलाई पनि टाउको कति दुखिरहेको छ। हामीले म्याक्सिमम् चाहिँ अदुवा र जस्तो औषधि चाहिँ लिएको छैन, युज गरेको छैनौँ। अदुवा र चाहिँ लसुन चाहिँ म्याक्सिमम् हामीले युज गरिरहेको छौँ है। त्यही भएर चाहिँ हामीलाई त्यति साह्रो त भएको छैन। ल टाउको चाहिँ अलिकति दुखिरहेको छ, ऊ दाइलाई चाहिँ अलिकति बढी नै लेक लाग्यो जस्तो लाग्यो। सो त्यही हो होइन, अलिकति डाइरेक्ट होइन तलबाट माथि आउँदा चाहिँ अलिक अक्सिजनको कमी भइहाल्छ नि होइन, त्यही भएर अलिक गाह्रो भइरहेछ दाइलाई। सो त्यही भएर तपाईँहरू पनि आउँदा है, तपाईँहरू पनि आउँदा अलिक केयरफुल भएर आउनु है। सबै औषधिहरू होइन, अदुवा लसुनहरू, तातो पानी है, म्याक्सिमम् चाहिँ तातो पानीहरू लिएर आउनुहोस् है। न्यानो न्यानो कपडाहरू लिएर आउनुहोस्। अनि त्यो फेसनको लागि होइन कि यो भनेको त एकदम डेन्जरस एरिया हो कि, त्यही भएर एकदम चिसो छ कि यो। अब कति मलाई त थाहा छैन हो, सबै जमिरहेको थियो है। अब हामी पनि त्यस्तो, हामीले पनि त्यस्तो रिस्की लिएनौँ है। गोसाइकुण्ड सब जमिरहेको थियो, त्यही भएर 0 डिग्री सेल्सियसभन्दा अझ तल छ कि गोसाइकुण्ड। सो होइन राम्रो छ होइन, दाइलाई राम्रो होस्, केही नहोस् होइन। उहाँ गएर तातो तातो खायो भने केही हुँदैन, दाइलाई राम्रो होस् जस होइन, भोलि त्यस्तो नहोस्, केही नराम्रो नहोस् होइन, त्यही भन्न चाहन्छु। पुग्छ धेरै छैन। ए गोसाइकुण्डबाट फर्किँदै थिएँ है, अहिले यो के डाँडा भन्छ यसलाई थाहा छैन है, यो डाँडा हो कि सही मजाको हिउँ परिरहेछ कि
के भन्नुभएछ त
सही भनेदेखि चाहिँ हिउँ हिउँ छ सब। तिम्रो जीवनलाई ओ देखेर पिरती गाँसको, पिरती गाँसको। To be continue guys.
पर्यो फुरुरु हिमाली भेगमा।
न त।
दिल बस्यो हेरेर कति चाँडो
तिमीमा
हो
देखेर पिरती गाँसेको, पिरती गाँसेको। है गीत गाउन चाहिँ आउँदैन है, कसैलाई पनि नआउँदै रहेछ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर
सो है एकछिन जस रमाइलो है, हिउँ पऱ्यो अनि सबैजना है रमाइलो गर्न लाग्यो कि है। बबल चाहिँ हिउँ परिरहेछ।
रतौली हानिदिने हो कि दाइ? दाइ रतौली हानिदिने हो कि तिनीहरूले उहाँ खतरा गीत हानेको थिएँ है।
ठिक छ। अब हिउँ रतौली गर्न लागेको केटाहरूले। ए कसको बिहा हो?
ए दाइ गयो म जान पाइन।
अस्मित पाइला एकमात्र लक्ष्य गोसाइकुण्ड। न त घाम, न त पानी, न त चिसो हावाहुरी, न त थकान। हरेक कठिनाइहरू पार गरी हाम्रो गन्तव्यको अन्तिम बिन्दु गोसाइकुण्ड। साँच्चै नै भन्नुपर्दा हाम्रो देश नेपाल स्वर्गभन्दा कम छैन। स्वर्ग घरको भित्ताहरूमा होइन, नेपालको पूर्व पश्चिम उत्तर दक्षिणको कुना कुनामा देख्न पाइन्छ। त्यसै अनुसार हामीले पूर्व रसुवामा देख्न पायौँ गोसाइकुण्ड। कोभिड-19को कारणले बाहिरी पर्यटकहरूको कमी देखिए तापनि आन्तरिक पर्यटकहरूको भने कमी चाहिँ थिएन। साँच्ची नै गर्व लागेर आयो, हामी नेपालीले नेपाललाई साँच्चीकै नै माया गर्दो रहेछ भनेर। गोसाइकुण्डबाट फेरि हामी चलनपाटी नै फर्किने निर्णय गऱ्यौँ र बाटोमा हिउँ परिरहेको थियो। यसैमा हामी पनि हिउँसँग खेल्दै रमाउँदै हाम्रा पाइलाहरू गन्तव्यतिर नै लम्किरहे।
हामी है चलनपाटी गोसाइकुण्ड गयो आज अनि ब्याक टु है, किनकि टाउको दुखिरहेको थिएन सबैको होइन। खास हामी चाहिँ गोसाइकुण्ड बस्ने प्लान थियो, सबैको टाउको दियो होइन। यस भनौँ न सबैले भनौँ, सबैको सल्लाहले जाम भयो यहाँ अलिकति हाई अल्टिच्युडको कारणले गर्दा सबैलाई समस्या हुन लाग्यो। त्यही भएर चाहिँ हामी बेलुका बेलुका फर्क्यौँ। कतिखेर फर्क्यौँ, 7 बजीतिर पुगिसकेको थिएन, 7 बजी आइपुगेको थियौँ यहाँ। खानासाना खायौँ होइन, खानासाना खायो अनि आएको साएको ताप्यो अनि कभर सभर सुक्यो होइन आएकोमै। त्यही भएर यहाँ सबैजना हिजो आएको सबै। अनि अघि मैले भिडियो गरेको थिएँ नि, भिडियोमा देख्नुभयो होला अघि बाटोमा त्यो प्रब्लममा के पर्नुभएको दाजु है, ऊ दाइलाई पनि है यहाँ ल्याएर आउनुभएछ भर्खरै है। अहिले चाहिँ अघि जस्तो अलिकति भनौँ न, अहिले चाहिँ एकदम ठिक हुनुहुन्छ, ग्रेट हुनुहुन्छ होइन, जस राम्रै हुनुहुन्छ। उनीहरूले राइट डिसिजन लिएर यहाँ ल्याउनु भयो होइन, एकदम राम्रो अहिले फ्रेस हुनुहुन्छ, बोल्नु भएछ। सो त्यही खुसी लाग्यो हामीलाई पनि होइन। त्यही अब सुत्छौँ होइन, अब 9 पनि बजिसक्यो, भोलिको लागि भोलि कुरा गरौँ गाइज होइन।